एक दिन एउटी सानी नानी आफ्नो बाबासँग घुम्नका लागि भनी टाढा जाँदै थिइन्। जाँदा जाँदै बीच बाटोमा पुगेपछि एउटा पुल भेटियो, जुन पुलको मुनिबाट धेरै वेगले पानी बगिरहेको थियो। त्यो देखेर ती सानी नानी बेसरी डराइन्। आफ्नो छोरी त्यसरी डराएको देखेर उनीसँगै गएका उनका बाबाले भने, सानो केही हुन्न, मेरो हात समाउ त। अनि ती सानी नानीले भनिन्, होइन बाबा, म हजुरको हात समाउँदिनँ, बरु हजुर मेरो हात समात्नुहोस् न। अनि बाबाले पुनः मुस्कुराउँदै भनिन्, किन र सानो, तिमीले समाते पनि मैले समाते पनि उही त हो नि। तब ती नानीले मधुर स्वरमा भनिन्, बाबा, यदि मैले हजुरको हात समातेँ भने कथं कदाचित आफ्नै गल्तीले त्यो हात बिचमा छोड्न सक्छु, तर मलाई विश्वास छ हजुरले मेरो हात समात्नुभयो भने जस्तोसुकै परिस्थिति किन नआओस् त्यो हात कदापि छोड्नुहुने छैन। आफ्नो छोरीको यस्तो कुरा सुनेर ती बाबा मुस्कुराइरहे।